स्वागत छ शिक्षक अध्यापन अनुमति पत्रको तयारी क्लासमा। नेपाल सरकार शिक्षक सेवा आयोग मावि र निमावि तह अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रम 2078 मा आधारित महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर उपस्थित भएका छौँ। यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, प्रत्येक नागरिकलाई राज्यबाट कुन तहसम्मको शिक्षा निशुल्क पाउने हक हुनेछ? अप्सन ए प्रारम्भिक तहसम्मको, बी आधारभूत तहसम्मको, सी प्राथमिक तहसम्मको, डी माध्यमिक तहसम्मको। यसको उत्तर चाहिँ अप्सन डी माध्यमिक तहसम्मको। प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको व्यवस्थापन समितिको बैठक कति समयमा बसिनेछ? अप्सन ए महिनाको एक पटक, बी महिनाको दुई पटक, सी 2 महिनाको एक पटक, डी 3 महिनाको एक पटक। यसको उत्तर चाहिँ अप्सन सी 2 महिनाको एक पटक। प्रश्न नम्बर 3, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार शारीरिक अपाङ्गता भएका वा यस्तै प्राकृतिक बालबालिकाहरूलाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित माध्यमबाट दिने शिक्षालाई के भनिन्छ? अप्सन ए समावेशी शिक्षा, बी अनौपचारिक शिक्षा, सी व्यवहारिक शिक्षा, डी विशेष शिक्षा। यसको उत्तर चाहिँ अप्सन डी विशेष शिक्षा। प्रश्न नम्बर 4, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार छात्रवृत्ति व्यवस्था समिति कति सदस्य हुन्छ? अप्सन ए 5 सदस्य, बी 7 सदस्य, सी 9 सदस्य, डी 11 सदस्य। यसको उत्तर चाहिँ अप्सन ए 5 सदस्य। प्रश्न नम्बर 5, वाडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछन्? अप्सन ए वाडा समिति, बी स्थानीय शिक्षा अधिकृत, सी गाउँपालिका तथा नगरपालिका, डी वाडा अध्यक्ष। यसको उत्तर चाहिँ अप्सन ए वाडा समिति। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयभित्र ल्याउने तथा अध्ययनमा निरन्तरताको सुनिश्चित गर्न के गर्ने सञ्चालन गरिन्छ? अप्सन ए जनसहभागिता सहितको कार्यक्रम, बी शैक्षिक सचेतना कार्यक्रम, सी जनचेतनामूलक कार्यक्रम, डी विद्यालय जाऊ अभियान कार्यक्रम। यसको उत्तर अप्सन ए जनसहभागिता सहितको कार्यक्रम। प्रश्न नम्बर 7, अनौपचारिक शिक्षालाई औपचारिक शिक्षाको ठिक उल्टो मान्ने विद्वानहरूको कुन? अप्सन ए इलिच र फ्रेरे, बी इलिच र पेस्टालोजी, सी फ्रेरे र डेभिल, डी बटलर र कान्ट। यसको उत्तर अप्सन ए इलिच र फ्रेरे। प्रश्न नम्बर 8, शिक्षा नियमावली 2059 मा अनौपचारिक शिक्षा सम्बन्धी व्यवस्था कति प्रतिच्छेदमा गरिएको छ? अप्सन ए प्रतिच्छेद 9, बी प्रतिच्छेद 10, सी प्रतिच्छेद 11, डी प्रतिच्छेद 12। यसको उत्तर चाहिँ अप्सन ए प्रतिच्छेद 9। प्रश्न नम्बर 9, बालबालिकाले सूचना प्रशोधन गर्ने, विभिन्न सूचनालाई संयोजन गर्ने, निर्णय लिने र नयाँ विचार सिर्जना गर्ने प्रयोग गर्ने संज्ञानात्मक क्रियाकलाप हुन्। अप्सन ए सोचाइ सिप, बी नागरिक सिप, सी अन्तर्वैयक्तिक सिप, डी वैयक्तिक सिप। बालबालिकाले सूचना प्रशोधन गर्न, विभिन्न सूचनालाई संयोजन गर्ने, निर्णय लिने र नयाँ विचार सिर्जना गर्ने प्रयोग गर्ने संज्ञानात्मक क्रियाकलापलाई सोचाइ सिप भनिन्छ। यसको उत्तर अप्सन ए। प्रश्न नम्बर 10, नेपालका योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कहिले भएको मानिन्छ? अप्सन ए विक्रम सम्वत 2004, बी विक्रम सम्वत 2013, सी विक्रम सम्वत 2008, डी विक्रम सम्वत 2015। यसको उत्तर चाहिँ अप्सन बी विक्रम सम्वत 2013। प्रश्न नम्बर 10, विद्यार्थीलाई शिक्षण सिकाइमा सक्रिय बनाउने र समस्या समाधानमा निर्देशन दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? अप्सन ए अख्तियारी पूर्ण शिक्षक, बी प्रजातान्त्रिक शिक्षक, सी स्वतन्त्र पूर्ण शिक्षक, डी माथिका सबै। विद्यार्थीलाई शिक्षण सिकाइमा प्रतिक्रिया बनाउने र समस्या समाधानमा निर्देशन दिने शिक्षकलाई कस्तो शिक्षक मानिन्छ? यसको उत्तर चाहिँ अप्सन बी प्रजातान्त्रिक शिक्षक। प्रश्न नम्बर 12, मस्तिष्कमा पुगेका ज्ञान, सिप र सूचनालाई स्मरण गर्न सकिने गरी भाषामा रूपान्तरण गर्नुलाई के भनिन्छ? अप्सन ए प्राप्ति, बी भण्डारण, सी सङ्केतीकरण, डी पुनः प्राप्ति। यसको उत्तर चाहिँ अप्सन सी सङ्केतीकरण। प्रश्न नम्बर 13, मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? Option A MC Dougall, B JB Watson, C LM Moon, D BF Skinner. मनोविज्ञान व्यवहार र अनुभवको विज्ञान हो, यो भनाइ कसको हो? यसको उत्तर चाहिँ अप्सन डी बीएफ स्किनर। प्रश्न नम्बर 14, आमा बुवाहरूका अनुसार पूर्व बाल्यावस्थालाई कस्तो उमेर मानिन्छ? अप्सन ए नकल गर्ने उमेर, बी समस्या वा दुःखपूर्ण उमेर, सी रचनात्मक उमेर, डी पूर्व विद्यालयको उमेर। यसको उत्तर अप्सन बी समस्या वा दुःखपूर्ण उमेर। प्रश्न नम्बर 15, बालबालिकाको सामाजिक, नैतिक, सांस्कृतिक तथा सिकाइजन्य व्यवहार प्राप्त गर्न महत्त्वपूर्ण प्रतिक्रिया नक्कल वा अनुकरण हो भन्ने मान्यता कुन सिद्धान्तले राख्दछ? अप्सन ए शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, बी सामाजिक सिकाइ सिद्धान्त, सी कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्त, डी निर्माणवादी सिकाइ सिद्धान्त। यसको उत्तर अप्सन बी सामाजिक सिकाइ सिद्धान्त। प्रश्न नम्बर 16, विद्यालय सुधार योजना एसआइपी निर्माणमा मुख्य भूमिका कसको रहेको हुन्छ? अप्सन ए प्रधान अध्यापक, बी विद्यालय परिवार, सी विद्यालय व्यवस्थापन समिति, डी स्थानीय शिक्षा अधिकृत। यसको उत्तर चाहिँ अप्सन सी विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 17, विद्यालयको वार्षिक बजेट स्वीकृत गर्ने कार्य कसको हो? अप्सन ए विद्यालय व्यवस्थापन समिति, बी शिक्षक अभिभावक सङ्घ, सी प्रधान अध्यापक, डी समुदाय। यसको उत्तर चाहिँ अप्सन ए विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार आफूमा भएको ज्ञान, सिप एवं अनुभवको विश्लेषण गरी निरन्तर सिकाइ र पेसागत विकासको लागि प्रतिबद्ध रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन ए सूचना तथा सञ्चार प्रविधि, बी सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, सी सञ्चार तथा सहकार्य, डी निरन्तर सिकाइ र पेसागत विकास। यसको उत्तर अप्सन डी निरन्तर सिकाइ र पेसागत विकास। प्रश्न नम्बर 19, एउटा असल शिक्षकले विद्यार्थीहरूको प्रकृति थाहा पाउनै पर्दछ, यो भनाइ कसको हो? Option A Plato, B Rousseau, C Peters, D Ruffin. यसको उत्तर अप्सन ए प्लेटो। प्रश्न नम्बर 20, प्रमाणीकरण तालिमका सन्दर्भमा विचार गर्नुहोस्। पहिलो चरणका दुवै खण्डमा सफल सहभागी शिक्षकलाई दोस्रो चरणको तालिममा सहभागी गराइनेछ। 2, तालिममा सफल हुन दुवै चरणका दुवै खण्डमा 40% अङ्क ल्याएको हुनुपर्नेछ। 3, प्रमाणीकरण तालिम 30 दिनको हुनेछ र 15-15 दिन गरेर दुई चरणमा सञ्चालन हुनेछ। 4, शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गर्ने मूल्याङ्कनमा लिखित परीक्षाका लागि 25 अङ्क छुट्याएको छ। तपाईँको अप्सन ए 1 र 3 मात्र ठिक छन्, बी 1, 2 र 4 मात्र ठिक छन्, सी 2 बेठिक अरू सबै ठिक छन्, डी 3 र 4 मात्र गलत छन्। यसको उत्तर चाहिँ अप्सन सी 2 बेठिक अरू सबै ठिक छन्। प्रश्न नम्बर 21, यस टिममा कुन कुन विषयहरू पर्दछन्? Science, technology, English and mathematics, B science, technology, engineering and mathematics, C science, technology, engineering and mathematics, D none of them. यसको उत्तर option C science, technology, engineering and mathematics. प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार बालमैत्री विद्यालयका पक्षहरू कतिवटा रहेका छन्? अप्सन ए 7वटा, बी 9वटा, सी 8वटा, डी 10वटा। यसको उत्तर चाहिँ अप्सन सी 9वटा। प्रश्न नम्बर 23, नेपालमा सरकारी कागजात धुल्याउने निर्देशिका 2027 अनुसार अभिलेख कति प्रकारका छन्? अप्सन ए 3 प्रकार, बी 4 प्रकारका, सी 6 प्रकारका, डी 5 प्रकारका। यसको उत्तर चाहिँ अप्सन डी 5 प्रकारका। प्रश्न नम्बर 24, कार्यालयमा कामको सुरुवात केबाट हुन्छ? अप्सन ए अभिलेख, बी दर्ता, सी चलानी, डी फाइलिङ। यसको उत्तर अप्सन बी दर्ता। प्रश्न नम्बर 25, कुनै पनि साझा शैक्षिक साझा समस्याहरू समाधान गर्नका लागि आवश्यक मार्गदर्शक तथा परामर्श प्रदान गर्ने कार्य कुनसँग सम्बन्धित देखिँदैन? अप्सन ए लक्षित समूह छलफल, बी प्यानल छलफल, सी गुञ्ज छलफल, डी गोलमेच छलफल। यसको उत्तर अप्सन ए लक्षित समूह छलफल। प्रश्न नम्बर 26, विद्यार्थीको प्रतिभा प्रस्फुटनका लागि शिक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? अप्सन ए सम्भावनाको उजागर, बी प्रतियोगात्मक कार्यक्रम सञ्चालन, सी प्रतिभा पहिचान र प्रचार प्रसार, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 27, डट डट डटमा कक्षाका सम्पूर्ण विषयको जिम्मेवारी एक शिक्षकले मात्र लिने गर्दछ। अप्सन ए कक्षा शिक्षण, बी विषय शिक्षण, सी बहुकक्षा शिक्षण, डी कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन ए कक्षा शिक्षण। कक्षा शिक्षणमा कक्षाका सम्पूर्ण विषयको जिम्मेवारी हुन्छ। प्रश्न नम्बर 28, विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको हो? अप्सन ए आर्थिक वर्ष 2058 र 59, बी आर्थिक वर्ष 2056 र 57, सी आर्थिक वर्ष 2057 र 58, डी आर्थिक वर्ष 2055 र 56। विद्यालय सुधार योजनामा आधारित अनुदान कार्यक्रम कहिलेदेखि सुरुवात गरिएको हो? यसको उत्तर चाहिँ अप्सन ए आर्थिक वर्ष 2058 र 59। प्रश्न नम्बर 29, पाठ्यक्रमलाई विषयवस्तुको क्रमबद्ध एवं व्यवस्थित सूचीका रूपमा लिनुलाई कुन अर्थका रूपमा लिइन्छ? अप्सन ए सङ्कुचित अर्थ, बी आधुनिक अर्थ, सी व्यापक अर्थ, डी कुनै पनि होइन। यसको उत्तर चाहिँ अप्सन ए सङ्कुचित अर्थ। अप्सन ए सङ्कुचित अर्थ। प्रश्न नम्बर 20, शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक क्षेत्रको विकास कसले गरेका हुन्? अप्सन ए बेन्जामिन एस ब्लुमले सन् 1956मा, बी डेभिड are क्राथोलले सन् 1964मा, सी मर्जानो र केन्डलले सन् 2007मा, डी जेई सिम्स र अनिता ह्यारोले सन् 1972मा। यसको उत्तर अप्सन डी जेई मिसन र अनिता ह्यारोले सन् 1972मा। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आधारभूत तह कक्षा 4 देखि 8 मा कति पाठ्य घण्टा मातृभाषिक सिप तथा स्थानीय विषयवस्तुका लागि निर्धारण गरिएको छ? अप्सन ए 3 पाठ्य घण्टा, बी 5 पाठ्य घण्टा, सी 4 पाठ्य घण्टा, डी 6 पाठ्य घण्टा। यसको उत्तर चाहिँ अप्सन सी 4 पाठ्य घण्टा। प्रश्न नम्बर 32, सिकाइ सहजीकरणमा स्रोत तथा सन्दर्भ सामग्रीको आवश्यकता किन पर्दछ? अप्सन ए पाठ्य पुस्तकमा भएका तथ्य र तथ्याङ्क, विषयवस्तु तथा ज्ञान सूचना आदिलाई थप प्रष्ट पार्ने, बी पुस्तकका विषयवस्तुलाई विश्वसनीय, वैध तथा प्रमाणीकरण बनाई शिक्षण गर्ने, सी विषयवस्तुका बारेमा विस्तृत ज्ञान प्राप्त गर्ने तथा आवधिक गर्ने, डी माथिका सबै। यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 4-5 को मातृभाषिक सिप तथा स्थानीय विषयवस्तु सम्बन्धी क्रियाकलापको लागि कति पाठ्य घण्टा छुट्याएको छ? अप्सन ए 3 पाठ्य घण्टा, बी 4 पाठ्य घण्टा, सी 6 पाठ्य घण्टा, डी 5 पाठ्य घण्टा। यसको उत्तर चाहिँ अप्सन बी 4 पाठ्य घण्टा। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 अन्तर्गत स्वास्थ्य, शारीरिक तथा सृजनात्मक कला विषयको पाठ्य घण्टा कति हो? अप्सन ए 2 पाठ्य घण्टा, बी 4 पाठ्य घण्टा, सी 3 पाठ्य घण्टा, डी 5 पाठ्य घण्टा। यसको उत्तर चाहिँ अप्सन सी 3 पाठ्य घण्टा। प्रश्न नम्बर 35, बाल केन्द्रित शिक्षण विधिका प्रवर्तक कसलाई मानिन्छ? अप्सन ए रुसो, बी अरस्तु, सी वेल्कन, डी फ्रेडरिक लिपे। बाल केन्द्रित शिक्षण विधिका प्रवर्तक कसलाई मानिन्छ? यसको उत्तर चाहिँ अप्सन ए रुसो। प्रश्न नम्बर 36, सिकाइ सहजीकरणका क्रममा शिक्षण विधि कस्तो हुन सन्दर्भिक हुन्छ? अप्सन ए सिकारीहरूलाई सक्रिय पार्ने, बी विद्यार्थीलाई सिकाइमा उत्प्रेरित गर्ने, सी उपलब्धिमूलक, डी माथिका सबै। सिकाइका सहजीकरणका क्रममा शिक्षण विधि कस्तो हुन सन्दर्भिक हुन्छ? यसको उत्तर अप्सन डी माथिका सबै। प्रश्न नम्बर 36, मूल्यता मासिक परीक्षा तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अप्सन ए स्थान निर्धारण मूल्याङ्कन, बी निर्णात्मक मूल्याङ्कन, सी निर्माणात्मक मूल्याङ्कन, डी निर्णयात्मक मूल्याङ्कन। मूल्यता मासिक परीक्षा तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यसको उत्तर अप्सन सी निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 38, विद्यालय स्तरीय र बाह्य सार्वजनिक परीक्षा सञ्चालन गर्दा 3 वा सोभन्दा बढी पाठ्य घण्टा भएका विषयको पूर्णाङ्क र समय कति कति हुने व्यवस्था गरिएको छ? अप्सन ए पूर्णाङ्क 100 र समय 3 घण्टा, बी पूर्णाङ्क 100 र समय 2 घण्टा 30 मिनट, सी पूर्णाङ्क 50 र समय 1 घण्टा 30 मिनट, डी पूर्णाङ्क 75 र समय 2 घण्टा। यसको उत्तर चाहिँ अप्सन ए पूर्णाङ्क 100 र समय 3 घण्टा। प्रश्न नम्बर 39, प्रत्यक्ष मापन गर्न नसकिने मनोवैज्ञानिक गुणहरूको मापन गर्नका लागि कुन वैधताको प्रयोग गरिन्छ? अप्सन ए विषयगत वैधता, बी आधार प्रासङ्गिक वैधता, सी रचनात्मक वैधता, डी समवर्तित वैधता। यसको उत्तर चाहिँ अप्सन सी रचनात्मक वैधता। प्रश्न नम्बर 40, विद्यार्थीहरूको विशेष योग्यता, आचरण, बानी तथा अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ भन्ने परीक्षण गर्ने प्रयोग गरिने साधनलाई के भनिन्छ? अप्सन ए श्रेणी मापन, बी अवलोकन, सी रुजुसूची, डी प्रयोगात्मक परीक्षा। विद्यार्थीहरूको विशेष योग्यता, आचरण, बानी तथा अन्य गुणहरूको विकास कुन हदसम्म भएको छ? यसको उत्तर चाहिँ अप्सन ए श्रेणी मापन। प्रश्न नम्बर 41, मूल्याङ्कनका सन्दर्भमा कुन तथ्य सही देखिन्छ? अप्सन ए मापन प्लस मूल्य निर्धारण मूल्याङ्कन, बी परीक्षा प्लस आकलन मूल्याङ्कन, सी परीक्षा प्लस मापन मूल्याङ्कन, डी मापन प्लस मूल्याङ्कन मूल्य निर्धारण। यसको उत्तर चाहिँ अप्सन ए मापन प्लस मूल्य निर्धारण मूल्याङ्कन। प्रश्न नम्बर 42, कार्यमूलक अनुसन्धानको विशेषता कुन हो? अप्सन ए स्वयं प्रतिबिम्बनात्मक, बी चक्रीय प्रणाली, सी सहभागितामूलक, डी माथिका सबै। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै। को प्रश्न नम्बर 43, घटना अध्ययनको प्रमुख विशेषता कुन हो? अप्सन ए घटनाको पृष्ठभूमि, कारण, कारक, तत्त्व, प्रभावको जस्ता पक्षको अध्ययन गरिने, बी शिक्षण सिकाइमा नयाँ मान्यता तथा प्राविधि स्थापित हुने, सी औपचारिक वा अनौपचारिक दुवै तरिकाले सम्पन्न गर्न सकिने, डी माथिका सबै हुन्। यसको उत्तर चाहिँ अप्सन डी माथिका सबै हुन्। प्रश्न नम्बर 44, कार्यमूलक अनुसन्धानको चरणको सही क्रम कुन हो? Option A PROA, B PAOR, C PARO, D POAR। यसको उत्तर चाहिँ अप्सन बी PAOR। प्रश्न नम्बर 45, नेपालमा इमेज सफ्टवेयर परीक्षण गरिएको जिल्ला कुन हो? Option A Kathmandu, B Lalitpur, C Chitwan, D Bhaktapur. नेपालमा इमेज सफ्टवेयर परीक्षण गरिएको जिल्ला कुन हो? यसको उत्तर अप्सन डी भक्तपुर। प्रश्न नम्बर 46, इमेजको पुरा रूप के हो? Education, option A education management information system, B educational manager information system, C educational management information system, D education management information sub system. यसको उत्तर option C educational management information system. प्रश्न नम्बर 47, कम्प्युटर प्रणालीमा प्रोसेसिङको कार्य कुनले गर्दछ? Option A central processing unit, B optical disk, C hard disk, D random access memory. यसको उत्तर चाहिँ option A central processing unit. प्रश्न नम्बर 48, 40 जना विद्यार्थी भएको एउटा रमा ए बायाँबाट 13औं स्थान तथा बी दायाँबाट 9औं स्थानमा रहेका छन्। यदि सी बीबाट दायाँतिर चौथो स्थानमा छ भने ए र सी को बीचमा कति विद्यार्थी होलान्? अप्सन ए 13, बी 15, सी 14, डी 16। यसको उत्तर अप्सन सी 14। प्रश्न नम्बर 49, किङको प्लेस भए जस्तै मङ्कको के हुन्छ? Option A igloo, B breaker, C cottage, D monastery. यसको उत्तर अप्सन डी मोनास्ट्री। अर्को प्रश्न नम्बर 50, एउटा सामान रु 1500मा बेच्दा केही नोक्सान र रु 4000मा बेच्दा केही नाफा हुन्छ। यदि नाफाको 3 गुणा नोक्सान भए सो सामानको क्रयमूल्य कति हुन्छ? Option A RS 3250, B RS 3275, C RS 3375, D RS 3350। यसको उत्तर चाहिँ अप्सन सी RS 3375। धन्यवाद।